साथीहरू, लाग्यो काँक्री बोकेर अब जस्तो लाग्यो अब चाहिँ मलाई हैन। यो झोडी देख्दा एकदमै कति ए भन पोहोरदेखि त आएको छैन क्या हो, यता एक वर्ष भयो क्या हो। हेलो साथीहरू, तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। म फेरि आइसकेको छु तपाईहरुको साथमा न्यू भ्लग लिएर। हेर्न सक्नुहुन्छ तपाईहरु पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु है साथीहरू। टक्क है उठेर चाहिँ अब खाजासाजा खाएर अब हामी दुईजना बाबा र म चाहिँ लाग्यो है साथीहरू। हेर्नुहुन्छ यहाँ दबाई छ, गाग्रीहरू छ। आज पानी बकाइ धस्तै हुने भयो मेरो है पाखामा। एकदम मकै चाहिँ एकदम दामी लागेछ साथीहरू। हेर्नुहोस्, हेर्नुहोस्, मकैहरू तिनटा दुईटा घोगा सम्म लागेछ, दुईटा उपर त तिनटा पनि परेछ। यस्तै छ। यसपालि मकैको भात दह्रो लुडाउने भइयो है। मकैको भात नखाएको नि धेरै भइसक्यो। आम्मामामा, झोडी त कसरी हान्नु हो यो, मर्ने भइयो त नि अब आज त। आम्मामामा, यस्तो झोडीमा अब कसरी दबाई हान्ने हो। बाबाले चाहिँ यहाँनिर ट्याङ्की बोकेर हिँड्नु हुँदैछ है। कसरी जानु अनि, यहाँ झोडी भएछ त अनि। यता अम्लिसोबारीतिर नआएको धेरै भएछ जस्तो लाग्यो अब चाहिँ मलाई हैन। यो झोडी देख्दा एकदमै कति ए भन पोहोरदेखि त आएको छैन क्या हो, यता एक वर्ष भयो क्या हो, त्यस्तै भइसकेछ त यहाँ त। ल आज पानी पकाइ चाहिँ धस्तै नै हुने भयो मेरो, कालै हुने भयो। आमामा कसरी हान्नु हो यस्तोमा, यो यस्तै छ होइन। अब के गर्नु, गाउँमा भएपछि एकदम रमाइलो त रमाइलो हुन्छ, यस्तै हो उकाली ओह्राली होइन साथीहरू। ए झन्नै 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 लडिँदैछ। अब के गर्नु, यस्तो छ, अप्ठ्यारो छ, अप्ठ्यारोमा अलिक गाह्रो हुन्छ। यता एउटा मोबाइल पक्रियो, यता भारी पक्रेर हिँड्यो, यस्तै छ आज। यस्तै हो अब पानी सानी बोकाइ हुन्छ, अब दबाई हान्नै पर्यो। हान्दै जानु भएको? ए हान्नु त पर्यो होइन। अब हामी दुईजना मात्रै छौँ, हामी अब दबाई हान्नु पर्यो, के गर्नु अब फाँडेर सकिँदैन, यत्रो धेरै छ क्या पाखा चाहिँ अब। अनि दुईजनालाई मात्रै गाह्रो हुन्छ। अनि यस्तै अब दबाई हान्यो, के गर्नु, दबाई त खासमा हान्नु नहुने हो यो, अब के गर्नु र पनि छिट्टो सजिलो यही हुन्छ होइन साथीहरू। अनि हेर्न सक्नुहुन्छ यहाँदेखि तलसम्म हो, यता पाटा पनि हो, यता हो, अनि यता उँभो पनि हान्नुपर्ने हुन्छ। यस्तै छ अब के गर्नु, फाँडेर सकिँदैन, धेरै छ। घाँस त कहाँ काट्नु हो म बुवा, पानी कहाँ उयो खोल्सीबाट ल्याउनु? आज गाह्रो छ मलाई, एकदम गाह्रो छ। आमामामामामा, यस्तो झोडी भएछ हो अब यहाँनिर। यस्तो झोडीमा कसरी हान्ने आज दबाई भन्ने छ अब कुरो होइन। एकदम म यहाँ तल अब बाटोमा आइसक्यो। अब देख्न सक्नुहुन्छ यता उँभो मभन्दा अल्गो अल्गो छ यी झारपातहरू, अनि यता तल हो, अब यता पनि हान्नुपर्ने हो है साथीहरू। अनि साथीहरू पानी चाहिँ यसरी बोक्नुपर्ने रहेछ क्या, यो चट्ट ब्याग जस्तो ब्याग झोला जस्तो बनायो होइन, टक्कसँगले पछाडि भिरे आनन्द हुन्छ, सजिलो हुन्छ। पानी बोक्यो अनि हिँड्यो, पानी त चाहिन्छ अब, जहाँ पायो त्यही खाने पानी हुँदैन होइन। ल अब चाहिँ म यहीँ सामान राख्छु र यति हो। हजुर मभन्दा अल्गो अल्गो छ। माथि बुवा आउनु हुँदैछ हान्दै हान्दै हान्दै, गाह्रो भएर हाम्रो बाबालाई पनि। अब मेरो यति हो, अब म जान्छु खोल्सीतिर है।
पानी खोज्नु जानु पर्यो नि हो, के गर्नु अब। पानी माथि घरबाट बोकेर सकिँदैन, अब खोल्सीतिर कता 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 खोज्ने बेला हुन्छ पानी। यस्तै छ। आज काल छ मेरो, मेरो कालै हुने भयो आज है साथीहरू। अनि पानी त एक थोपा पनि छैन त हौ बुवा, बुवा पानी यहाँ छैन है। अब पानी घरबाटै बोकाइ होला जस्तो छ है। बर्बाद भयो, बर्बाद भयो, पानी छैन खोल्सीमा है। अब बोकाइ हुने भयो। र पनि जान्छु म, त्यहीँ गएर हेर्छु एकचोटि। अच्छा दामी छ है साथीहरू। यो चाहिँ अब खोल्सीबाट यहाँ कोही कोही बेला अब बाढी आउँछ, केले टोक्यो है, बाढी आउँदाखेरि टक्क पुल। यो चाहिँ 3 वर्ष योजनामा बनिएको है साथीहरू। टक्कसँगले अब ए म अब पुलमाथि छु है साथीहरू। यस्तो छ पुल चाहिँ। पानी त अनि खै नाम निशानै छैन त हौ, बर्बाद भएछ बर्बाद। अलिअलि त रहेछ है, यत्तिको त रहेछ पानी, तर अब धारा चाहिँ यहाँ रहेछ पहिलाको है साथीहरू। पानी चाहिँ अलिक कम कम रहेछ है। अब म एकदम एकदमसँगले फाल्नु पर्ने हुन्छ यहाँनिर होइन। अब टट्ट फाँडेर होइन पानी निकाल्नु पर्ने, निकाल्नु त पर्यो, नभए बोकाइ त मेरो काल हुन्छ नि। माथि घरबाट बोक्दा त मर्ने भयो त म त। अनि पानी बोकाइले त यस्तो पनि हुन्छ। ए नि लै लै पानी त रहेन हौ। खै त अनि साथीहरू, अब म यहाँथि चढेर एकदम फाड्छु है। यहाँ ठाउँ बनाउनु पर्ने हुन्छ। ल है साथीहरू, अब चाहिँ पानी मैले भेटिसकेँ है। जस बोक्नु परेन पानी चाहिँ। अब हेर्नुहोस् यहाँ यत्रो हेर्नु सक्नुहुन्छ, यहाँ यत्रो रहेछ है पानी। यति भए मलाई भइहाल्यो है, के गर्नु, यति पानी निकाल्नु पर्ने हुन्छ अब यहाँ खनेर। त्यसपछि अब यो चाहिँ पाइप हो है, टक्कसँगले अब यो पाइपै भनौँ न। ल ल ल ल ल, के भएर गाग्री आफै लडेर जान्छ त। पछि म पानी यहाँ खन्छु। माथिबाटै झार्ने बेला भएको रहेछ, माथिबाटै। धन्न पानी रहेछ, बोक्नु परेन। यहाँदेखि यहाँसम्म त हो, म बोकिहाल्छु त्यति त। तर यो त काम नदिने रहेछ हौ, बाँस क्या हो यो, काम नदिने बाँस रहेछ यो। ल झरिसके क्या अब। ल पानी चाहिँ अब यस टक्कसँगले ठुलै रहेछ, यता झरिसक्यो। अब खुस मान्छे अब खुस हुने भयो है। अब यहाँ चाहिँ छेक्नुपर्छ, अलिअलि भएको पानी पनि फेरि चुहिजान्छ। साथीहरू यस्तै छ। आज चाहिँ अब अस्तिदेखि नै अब हाम्रो अब दबाई हान्ने दबाई हान्ने ढिलो भइसक्यो भन्दा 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 आज बल्ल बल्ल साइज जुऱ्यो है। यस्तै छ, यस्तै छ गाउँले जीवन है। कहिले यता गऱ्यो काम गरे उता। ल साथीहरू बबाल भइहाल्यो नि। अब हाम्रो धारा बनिसकेको छ है। अब तपाईँलाई तलबाट देखाउँछु। ल साथीहरू धारा बनिसकेको छ है। अम्लिसो त एउटा पनि छैन, बाख्रा चराइदिनुपर्छ। देख्न सक्नुहुन्छ मैले यत्रो यहाँ यत्रो अब फाँडेर यत्रो ठाउँ बनाएर पानी झिकिसकेको छु। अर्जुनले चाहिँ सत्ययुगमा बाण हानेर पानी झिकेको अरे होइन, मैले त कलियुगमा यसो एक दुई खुर्पा दिएको निस्किहाल्यो पानी चाहिँ है साथीहरू। अब यो थाप्नुपर्ने हुन्छ है टक्कसँगले। के गरेर लडिगयो मेरो गाग्री त, गाग्री चाहिँ यत्रो यत्रो छ गाग्री, यहाँ मजा छ, यो बोकेर हिँड्नुपर्ने अरे। राम राम राम, म मरिनँ अब होइन। कता उद्धै तल पुछारदेखि ल्याउनु कि नभए नहानौँ न त अनि यता अलिअलि यो साइडमा चाहिँ अलिअलि अम्लिसो छ, यो अम्लिसो भएकोतिर मात्रै हान्नु। त्यहाँ बाख्रा चलाउँ भनेको नि अस्ति मैले। अम्लिसो मासी सक्यो, अब के बेचेर भात खानुपर्ने हो है, गाह्रो छ हौ। अब यस्तै हो है। यसो देख्दा त को कसलाई याद होला है, पहिला यसो गाउँमा अब पहिला पहिला त अब घर घरमा खासै धारा थिएन होइन। अब टक्कसँगले सबैजना एउटा कुवा हुन्थ्यो, एउटा धारा हुन्थ्यो होइन, कुवा हुन्थ्यो, धारा हुन्थ्यो। अनि यसरी पालै पालोसँगले गाउँमा यसरी गाग्रीहरू धुँदै, जर्किनहरू धुँदै पानी थापेको को कोले थाप्नु भएको छ लु भन्नु त। ल है साथीहरू, अब चाहिँ गाग्री भरिसकेको छ, अब यसलाई लानुपर्ने हुन्छ हौ। आमामामा, कसरी पो गरौँ के पो गरौँ नि। ल है साथीहरू, लाग्यो गाग्री बोकेर अब आच्छी यस्तै छ, अब लाग्यो। अब काम स्टार्ट भयो मेरो पानी बोक्ने है। यस्तै छ, सबै मोबाइलमा त पानी पसेछ त हौ, मेरो मोबाइलमा त सबै पानी परिसकेछ हौ। यस्तै छ, गाह्रो छ ए, गाह्रो छ गाउँमा, गाह्रो छ। यस गाउँमा काम चाहिँ गर्नु पर्यो, जे पनि हुँदो रहेछ है साथीहरू। गाउँमा चाहिँ एकदमै काम चाहिँ गर्नु छोड्नु भएन है, खानु लेन देखेर बस्नु आनन्द। अब यस्तै हो, शीतल हुन्छ बस्नु, रमाइलो। उफ, मऱ्यो उकालोमा। बुवा त कता पो जानुभयो? बुवा पानी कहाँ राखिदिनु? यहाँनिर। ए ल साथीहरू, अब मैले घाँस पनि काटिसकेँ है। अब घाँस चाहिँ अब यहीँ छ, यहीँ राखेको छु मैले। घाँस देखिहाल्नुभयो है। मैले अब यहाँबाट झारेँ आदि होइन, अनि त्यसपछि अब घाँस झारेर भेलाएर बारी बाँधिसकेँ। अब बुवा अब यहाँ पानी लाउनु आउनु हुँदैछ। पानी सकिएर अब बाबा चाहिँ यहाँ पानी लाउन आउनु हुँदैछ। अब फेरि मेरो पालो छ पानी ल्याउनु जाने, के गर्नु अब पानी सकियो। अब यहाँ पानी चालेर हाल्नुपर्छ है, नभए निकै फोहोर पर्छ। अघि त्यत्रो चालेर हाल्दा नि फोहोर धेरै पसेछ। अब बाबाले यहाँ पानी हाल्नु हुँदैछ। अब पानी फेरि सकियो है। अब पानी चाहिँ अब फेरि म ल्याउनु जानुपर्ने, यहीँ अब खोल्सीमै हो मेरो चाहिँ पानी ल्याउनु जाने ठाउँ। अब हेर्नुहोस्, अब मैले चाहिँ अब घाँस काटिसकेँ है। अब यो रुखबाट घाँस झारेर भेलाएर मैले घाँस चाहिँ अब यता लिएको छु। अब अहिले भरे जाँदा लगेर जानुपर्ने है, उकालोमा एकदम गाह्रो हुन्छ। आज पनि घाँस घाममा एकदम घाम लागिरहेछ, एकदम घाम लागिरहेछ। अब घाममा बोकेर उकालोमा यत्रो उकालो जानुपर्ने हुन्छ है। हजुर ए ल, कालै रहेछ, कालै पो रहेछ त।
यहाँ मैले सबै खिचेको छ, तर पनि अलिक
ए ल साथीहरू, अब फेरि
सबै कालो त जाँदैन।
ल साथीहरू, अब फेरि म पानी ल्याउनु जाँदैछु है। पानी सकिहाल्यो, अब अझै दुई तिनचोटि चाहिँ बोक्नु पर्छ नि होला पानी चाहिँ होइन। अनि त्यसपछि चाहिँ अलिक सकिन्छ होला यता तल चाहिँ, अब यता उधौको बारी चाहिँ। त्यसपछि अनि हामी घर जानेछौँ है। अनि त्यसपछि चाहिँ घर जाने हो। अब घरमा गएर नि अलिअलि काम छ यताउता, अब घरमा कोही हुनुहुन्न, अब घरमा आफै हो गएर अब गर्नुपर्ने है साथीहरू। ल फेरि म आइसकेको छु धारामा। हेलो ल साथीहरू, अब चाहिँ लगभग अब यता चाहिँ यो पाटा चाहिँ फिनिस हुन लागिसक्यो है, दबाई हानेर। अब म चाहिँ अब जान्छु। अब यता बाबा चाहिँ अब यहाँनिर अब एक ट्याङ्की पानी भर्नुभयो। अब यति हानेर अब बाँकी छ यो पाटा अलिकति। अब यो चाहिँ यता चाहिँ अब बाबाले हानेर आउनुहुन्छ है। म चाहिँ अब घर जान्छु सामानहरू बोकेर है। ल साथीहरू, अब म चाहिँ उकालो, आम्मा यो गाग्री र यो घाँस कसरी लानु, अप्ठ्यारो हुने भयो त। अब यो पनि लानुपर्ने हुन्छ, घाँस पनि लानुपर्ने हुन्छ है। म चाहिँ अब घर।
अब सबैजनालाई बाई बाई, म चाहिँ घर गएँ है।
घर जाने टाइम भयो।